नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई संवैधानिक बाटोमा फर्काउन संसद् पुनर्स्थापना हुनै पर्ने बताउनु भएको छ। एमाले शिक्षा तथा मानव स्रोत विभागले शुक्रबार काठमाडौंमा आयोजना गरेको अन्तरसंवाद कार्यक्रममा ओलीले वर्तमान सरकारले असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन गरेको भन्दै देशलाई संवैधानिक बाटोमा फर्काउन संसद् पुनर्स्थापना हुनै पर्ने बताउनु भएको हो। उहाँले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाका मागका साथ सबै आन्दोलित हुनुपर्ने र संसद् पुनर्स्थापनाको मागलाई तीव्र बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान सरकार गठनका समयमा पनि आफूले संवैधानिक तवरबाट अघि बढ्न राष्ट्रपतिलाई पत्र लेखेको उल्लेख गर्नुभयो। सरकार गठनका लागि शीतल निवासमा भएको छलफलमा एमालेका कुनै पनि प्रतिनिधि सहभागी नभएकाले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभा विघटनमा एमालेको पूर्ण विमति रहेको उहाँले दोहोर्याउनुभयो। अध्यक्ष ओलीले तोडफोड र आगजनीको बलमा निर्माण भएको सरकारको पछिल्लो गतिविधि समेत असंवैधानिक रहेको आरोप लगाउनुभयो।
प्रधान न्यायाधीश हुन मिल्दैन, मानवाधिकार आयोगमा बाहेक कुनै जागिरमा मिल्दैन। जानी जानिकन पूर्व प्रधान न्यायाधीश भएको मान्छे आफैले संविधान मिचेर प्रधानमन्त्री हुन तयार। यो भनेको सोझै असंवैधानिक, प्रतिगामी संविधान परम्पराको आड टेकेर बलिया हौँ भन्ने, कोही कोही के आधार टेकेर बलिया हौँ भन्ने, सबै प्रकारका शक्तिहरूलाई, बेठिक शक्तिहरूलाई पराजित गर्दै आएको, तिनीहरूसँग नझुकेको नेकपा एमाले यो दुई दिनको एनार्किजम त्यसबाट झुक्दैन। खास गरी 24 गतेको आगजनी र तोडफोडको भलबाट बनेको सरकार यो कुनै संविधान अनुसार बनेको होइन, जनअनुमोदनबाट बनेको होइन र यसको वैरभाव लोकतन्त्रसँग छ, यसको वैरभाव संविधानसँग छ, यसको वैरभाव जनताको प्रतिनिधित्वसँग छ, यसको वैरभाव लोकतान्त्रिक विधि प्रक्रियाबाट निर्वाचित हुने पद्धतिसँग छ, लोकतान्त्रिक प्रणालीसँग छ र यसको वैरभाव संसदसँग छ, प्रतिनिधि सभासँग छ। त्यसको पहिलो प्रहार के माथि भन्दा प्रधानमन्त्री बन्ने बित्तिकै पहिलो शपथ ग्रहण गरेर पहिलो क्याबिनेट बनाएर मैले प्रतिनिधि सभा भङ्ग गर्न पाउँछु भने मात्रै म प्रधानमन्त्री हुन्छु भन्ने शर्त राखेर त्यसलाई कसले मान्यो किन मान्यो म जान्दिनँ, हाम्रो पार्टीले त्यसलाई मानेको छैन, त्यसलाई मान्दैन हाम्रो पार्टीले। हाम्रो पार्टीको त्यसरी मान्ने कुरामा कोही प्रतिनिधि वार्तामा पनि थिएन। मैले त्यो कुरालाई मानेको होइन, मानेको छैन। मैले राष्ट्रपतिजीलाई लेखेर दिँदा, सिफारिस भन्ने चिज लेखेर दिँदा आजको विषम र असाधारण परिस्थितिलाई लोकतान्त्रिक समाधान गर्नुपर्ने भएकोले लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणाली र संविधानबाटै समाधान गर्नुपर्दछ, त्यो गर्नुपर्ने आवश्यकता छ। त्यसकारण तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समस्या समाधानको उपाय खोज्न सिफारिस गर्दछु भनेर मैले भनेको छु। संविधानभित्रैबाट, संविधान बाहिरबाट होइन। प्रतिगमन भएको छ, यो असंवैधानिक हो, संविधान मिचिएको छ, पेलिएको छ, संविधानलाई अर्थहीन बनाइएको छ। यो कुरा एमालेलाई स्वीकार्य छैन। पहिलो काम नै सार्वभौम जनताबाट निर्वाचित सार्वभौम सम्पन्न जनताका प्रतिनिधिहरूको सर्वोच्च जनप्रतिनिधि संस्था प्रतिनिधि सभा भङ्ग गर्ने काम भएको छ, जुन संविधानको कुनै दफाले।
उहाँले बेठिक तत्त्वसँग नझुकेका एमाले दुई दिनको आन्दोलनको बलमा निर्माण भएको असंवैधानिक सरकारसँग समेत नझुक्ने तर्क गर्नुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।